अलग्गै गुटबन्दी गरेर पार्टी एकता भत्काउने कसरतहरू सुरु भए। त्यसमा प्रतिक्रियावादी देशी विदेशीहरू पनि लागे। हामी तत्काल हामीलाई सफल हुन दिइएन।
चुनमानको बैठकबाट पार्टी संसदीय भासतिर गयो। अब विद्रोह गरेर नयाँ ढङ्गबाट झन्डा उठाउनुपर्छ र नयाँ जनवादी क्रान्ति सम्पन्न गर्नुपर्छ भन्ने कसैलाई लाग्यो।
तर अहिले फेरि विचारको आधारमा, राजनीतिको आधारमा, सङ्गठनको आधारमा फेरि एकीकरण र ध्रुवीकरणको समायोजनको एउटा नयाँ प्रक्रियाको सुरुवात भएको छ।
किरण कमरेडले एउटा प्रयत्न गर्नुभयो, बाबुराम कमरेडले अर्को प्रयत्न गर्नुभयो। एवं रीतले हामीले पार्टीभित्र थुप्रै खालका त्यतिखेर अभ्यासहरू गर्ने क्रममा पार्टीमा एकताबद्ध भएर हामी रहन सकेनौँ।
क्रमशः कम्युनिस्ट क्रान्तिकारीहरू, इमान्दार वामपन्थीहरू ध्रुवीकरणको प्रक्रियामा आउँदै जानेछन्। फेरि एकचोटि माओवादी केन्द्र या माओवादी पार्टी या माओवादीसँग सम्बन्धित विभिन्न धाराहरूलाई एकताबद्ध हुने आधार पनि यसले तयार पार्दै लगेको छ। राष्ट्रिय एकतालाई सुदृढ गर्ने आधार पनि यसले तयार पार्दै लगेको छ भने गङ्गानारायण श्रेष्ठले नेतृत्व गरेको पक्षसँग भनौँ कमरेडहरूसँगको यो समायोजन कार्यक्रम एउटा ठुलो सुरुवात हो भन्ने मैले ठानेको छु। तलैबाट कृषिमा, वनमा, शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, पर्यटनमा, विभिन्न क्षेत्रमा समाजवादका भ्रूणहरू रोप्ने आधार पनि यसले तयार पारेको छ। मैलाई नै भन्नुहुन्छ भने त मलाई त बरु अलिअलि आलोचना हुने, बाहिर गएर आएकालाई यसले बढी माया गर्छ, सधैँ सँगै बसेकालाई अलि यी त आफ्नै नै हुन् नि भनेर जिम्मेवारी दिनेमा अलि हिचकिचाउँछ भन्ने आलोचना मैले सुन्ने गरेको छु। त्यहाँ पनि म सतर्क छु। त्यसको अर्थ सधैँ साथ दिनेलाई पछि पार्ने भन्ने त होइन, तर कता कता एकतामा आउने साथीहरूप्रति मेरो अलि बढी लगाव हुने नै गरेको छ। त्यसका महेन्द्र राय यादवसँग पनि सल्लाह भइ नै राखेको छ। उहाँसँग सल्लाह भएर नै चाहिँ कमरेड गङ्गानारायण श्रेष्ठको नेतृत्वमा हुने साथीहरू पनि एकता प्रक्रियामै जाने हो, माओवादीसँग नै। महेन्द्र राय यादव जो अध्यक्ष हुनुहुन्छ समाजवादी पार्टीको, उहाँले पनि एकतामै जाने हो। केही प्राविधिक कारणले उहाँलाई अप्ठ्यारो लाग्यो, नामको कारणले महाधिवेशनसम्म भन्ने तर्क उहाँको मुख्य तर्क रह्यो।